आज हामी घर फर्किँदै गर्दाखेरि बिचरा एउटा काग चाहिँ करेन्ट लाएर धेरै माथिबाट चाहिँ बाटोमा खसेर छटपटिरहेको रहेछ। अनि बाटोको कुकुरहरूले पनि अट्याक गरिरहेको थियो। त्यो देखिसकेपछि छिटो छिटो बाइकबाट ओर्लिएर चाहिँ कुकुर दबाएर त्यो कागको जिउहरू मालिस गरिदियो। अनि त्यसपछि त्यही भुइँको पानीहरू खुवाइरहेको थियो। एकजना भाइ आएर चाहिँ उसको बोतलको पानी दिनुभयो। अनि त्यो पानीहरू खुवाइसकेपछि एकछिनपछि जो काग राम्रो भयो। र यसरी जुन मर्नु लागेको प्राणीको जीवन बचाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। र तपाईँहरूले पनि यदि कुनै प्राणीहरू, पशु प्राणीहरू नाजुक अवस्थामा होइन, यस्तो घाइते अवस्थामा देख्नु भयो भने चाहिँ तपाईँहरूले कसरी सकिन्छ, सकेसम्म बचाउने कोसिस गर्नु होला भनेर म यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र यसरी मर्नु लागेको, अब नाजुक अवस्थामा, घाइते अवस्थामा रहेको पशु प्राणीहरूको ज्यान बचाउनु सक्नुभयो भने सबसे ठुलो जीवन दान चाहिँ यही नै हुन्छ। हामी छेतर भन्छौँ। यो गर्नाले चाहिँ अब तपाईँको आयु पनि वृद्धि भएर जानेछ भने तपाईँको जीवनमा सुख शान्ति पनि मिल्नेछ। र आज यो प्राणीको जीवन बचाएको पुण्यको फल चाहिँ सम्पूर्ण प्राणीलाई मिलोस्।